Dohori Champion. Co-produced by Key Entertainment. Life Insurance Partner Reliance Life Insurance. खुलेर जिउँ। Sponsored by Rajhans Soya Health Refined Soya Oil. Yati Carpet, हाम्रो संस्कृति। डिश होम, खुसीको कनेक्सन। हर्पल ब्रान्डको नयाँ प्रस्तुति शुभ मालिका जीरा मसिनो चामल। Hospital partner Nepal Medicity for a healthy and prosperous nation. Radio partner Himalaya FM network. Digital partner Key Digital. Marketed by Key Advertising. Corona अझै नियन्त्रित भइसकेको छैन। अझै सुरक्षाका उपायहरू सजगताका साथ अपनाउनु आवश्यक नै छ। यो एपिसोड पनि हामीले घर घरमै मोबाइलबाट छायाङ्कन गरेर प्रसारण गरिरहेका छौँ। आदरणीय दर्शकवृन्द, अहिलेको समयमा निराशाले तपाईको इम्युनिटी घटाउँछ भने खुसीले बढाउँछ। सङ्गीत नै अहिले सबैभन्दा विश्वासिलो इम्युनिटी बुस्टर हो। त्यसैले हामी यो प्रतिकूल परिस्थितिमा पनि दोहोरी च्याम्पियनको नयाँ एपिसोड लिएर उपस्थित भएका छौँ। दोहोरी च्याम्पियन। हामीलाई त दोहोरी च्याम्पियन एकदमै रमाइलो लाग्छ। तपाईहरूलाई कस्तो लाग्छ? अझ यो समयमा कार्यक्रममा के कस्ता कुराहरू समेट्नु पर्ने हो, हामीलाई आफ्नो सल्लाह र सुझाव पठाउनुहोस्। हाम्रा लागि तपाईको सुझाव सधैँ शिरोधार्य हुनेछ। दर्शक दोहोरीमा जस्तै तपाईको अत्याधिक सहभागिताले हामीलाई प्रोत्साहित गर्नेछ। दोहोरी च्याम्पियन। एकान्त, पाटी पौवा, पँधेरा वा मेलापातमा मात्र आफ्नो मनको बह पोखिने लोक दोहोरीले सुरुको समयमा न त समाजबाट न सरकारबाट नै हौसला वा मान्यता पायो। तर जनमानसको विरह वा खुसीको साङ्गीतिक अभिव्यक्ति र आफ्नो मौलिक स्वरूप भएको यो गीती स्वरूपले शास्त्रीय सङ्गीतभन्दा बढी लोकप्रियता हासिल गर्न थाल्यो। 2038 सालमा पहिलो पटक दोहोरी गीत प्रतियोगिताको आयोजना भए लगत्तै 2040 सालमा पहिलो राष्ट्रिय दोहोरी गीत प्रतियोगिताको आयोजना राष्ट्रिय खेलकुद परिषदले गर्यो। यसरी दोहोरीलाई परिषदले साङ्गीतिक सिर्जनाभन्दा खेलका रूपमा अगाडि बढायो। तर दोहोरी खेल भए पनि सङ्गीतकै लोकप्रिय स्वरूप भने हो।
प्रतिस्पर्धा दोहोरीको संरक्षण संस्कृतिको यो कार्यक्रम दोहोरी च्याम्पियन।
नेपाल टेलिभिजनको प्रस्तुति कार्यक्रम दोहोरी च्याम्पियनको पर्खाइमा बस्नुहुने सम्पूर्ण दर्शक महानुभावमा हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। म बद्री पङ्गिनी,
म प्रीति आले। र गएको शनिबार जस्तै यसपालि पनि यो शनिबार पनि यहाँहरूसँग जोडिनको लागि हामी यो फरक कार्यक्रम लिएर उपस्थित भएका छौँ। र यो कार्यक्रम दोहोरी च्याम्पियन नेपाल टेलिभिजनको प्रस्तुति। यस कार्यक्रमको लाइफ इन्सुरेन्स पार्टनर रहेको छ रिलायन्स लाइफ इन्सुरेन्स र यस कार्यक्रमको हस्पिटल पार्टनर रहेको छ नेपाल मेडिसिटी।
त्यस्तै गरी प्रीति, यस कार्यक्रमको प्रायोजक रहेको छ राजहंस सोया हेल्थ, यति कार्पेट र शुभ मालिका जिरा मसिनो चामल। त्यस्तै गरी डिस होम यस कार्यक्रमको प्रायोजक रहेको छ। र यो जानकारी सँगसँगै आउनुहोस्, कार्यक्रमलाई अगाडि बढाउँ। र आज हामीले खास गरी हाम्रा यो कार्यक्रमको मुख्य विशेष व्यक्तित्वहरू, यस कार्यक्रमका निर्णायकजीहरू जसले यस कार्यक्रमको शोभा बढाइराख्नु भएको छ, उहाँहरूतर्फ लाग्नेछ र उहाँहरूका केही विचारहरू आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। सँगसँगै अन्य प्रतियोगी कलाकार साथीहरूलाई पनि आज हामी समेट्नेछौँ र विगतमा उहाँहरूले गाउनुभएका गीतहरूलाई पनि हामी एकचोटि फेरि यहाँहरूलाई सम्झाउनेछौँ।
र गएको हप्ता धेरै दर्शकहरूको चाहिँ चासो थियो, गुनासो थियो र फेरि पनि यहाँहरूलाई प्रश्न पारिहालौँ। कोभिड-19 को प्रभावकै कारणले हामी सेटमा गएर यहाँहरू समक्ष कार्यक्रम छायाङ्कन गरेर अगाडि ल्याउन सकिरहेका छैनौँ र आशा छ छिट्टै यो सबै समस्याहरूको हल हुनेछ, समाधान हुनेछ र हामी छिट्टै यहाँहरू समक्ष बाँकी रहेको दोहोरी भागहरू लिएर उपस्थित अवश्य पनि हुनेछौँ।
गएको हप्ता हामीले केही कलाकारहरूलाई जोड्ने कोसिस गऱ्यौँ र बाँकी कलाकारहरूलाई फेरि हामी यो हप्ता जोड्दैछौँ। सँगसँगै आज विशेष त हाम्रो निर्णायकज्यूहरू को भनाइ हामी राख्दैछौँ। विशेष गरी हाम्रो आज पहिलो भनाइ हामी राख्दैछौँ हाम्रो काकाको। दाइ काका
र काका आदरणीय प्रजापति पराजुलीज्यूलाई नमस्कार छ। र यो कार्यक्रम हामीले छायाङ्कन गर्न सकेनौँ, तपाईँ यति बेला आफ्नो गृह जिल्ला कास्कीमा हुनुहुन्छ र फेरि पनि हाम्रो प्रश्न के छ भने कस्तो अवस्थामा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, यो लकडाउनको अवस्थामा चाहिँ कसरी समय बिताउनु भएको छ, स्वस्थ हुनुहुन्छ होला भन्ने आशा पनि हामीले राखेका छौँ। र तपाईँलाई चाहिँ हाम्रो एउटा प्रश्न चाहिँ के छ भने यो बाहिर अरू प्रतियोगिताहरूमा निर्णायक बस्दाको र दोहोरी च्याम्पियनको यो रियालिटी सोको निर्णायक बस्दाको अनुभव कति फरक हुँदो रहेछ, तपाईँले कस्तो फरक पाउनुभयो र सँगसँगै चाहिँ अलिकति केही तपाईँहरूले गर्नुभएको निर्णयहरूप्रति दर्शकहरू, खास गरी दर्शक भनौँ न, दर्शकहरू अलिक असन्तुष्ट भएको सामाजिक सञ्जालमा त्यस्ता किसिमका प्रतिक्रियाहरू पनि आइरहेका छन् कि तपाईँहरूबाट कसरी लिनु भएको छ, गल्ती नै भएको छ कि कहिलेकाहीँ हुन्छ नि अन्जानमा गल्ती हुन्छ त्यस्तो भएको हो कि अर्थात् राम्रै गर्नुभएको छ कि के आधारमा हजुरहरूले निर्णय गरिराख्नु भएको छ, यो बारेमा पनि म आदरणीय दाई प्रजापति पराजुलीलाई आफ्नो कुरा राख्नको लागि आग्रह गर्छु।
दर्शकहरू हजुर कसरी लिनु भएको छ?
अहिले यति बेला साँच्चै भन्दा नेपाल टेलिभिजनले नेपालको इतिहासमै ठुलो धनराशिको पुरस्कार राखेर दोहोरी गीत प्रतियोगिता यो दोहोरी च्याम्पियन कार्यक्रमको आयोजना गरेको छ। धेरैभन्दा धेरै श्रोता र दर्शकले के भन्नुभएको छ भने निर्णायक चारजना बसेर कमेन्ट गर्दाखेरि त उसको त उसले प्रस्तुति गरेका गीतका आलोचना गर्दाखेरि अथवा टिका टिप्पणी गर्दाखेरि एउटै एउटै खालको भयो। जहाँबाट प्रजापतिबाट सुरु भयो भने चन्द्र शर्मासम्म पुग्दाखेरि त्यही खालको भयो। सीता थापाले त्यस्तै भन्ने, रमेश मिजीले त्यस्तै भन्ने, चन्द्र शर्माले त्यस्तै भन्ने, यो एउटै खालको यो कमेन्ट किन हुन्छ भन्ने कुरा आएको छ। म यहाँलाई यो विषयमा अलिकति जानकारी गराउन चाहन्छु, किनभने हामी चारैजना दोहोरी गीत प्रतियोगितामा भाग लिएर हामी आफू पनि प्रथम, द्वितीय, तृतीय भएर आएका हौँ र हामीले हिजो गीत गाउँदा र हामीले सुन्दा जुन खालको वातावरण थियो त्यही वातावरणमा हामी हुर्क्यौँ र अहिले हामीले विगतको जस्तो होइन के यो समय परिस्थिति अनुसार परिमार्जित गरेर नयाँ ढङ्गले जानुपर्छ भनेर पनि हामीले हेरेका छौँ। मैले जे देखेँ त्यही चिज अर्को निर्णायकले देख्ने भएको हुनाले जे हो त्यही सबैले त्यसरी बोल्न पर्ने। र अर्को कुरो, यहाँहरू सबै निर्णायकको मूल्याङ्कन एउटै किन? सबैले एउटाले चाहिँ मूल्याङ्कन गरेर नम्बर सुनाइसकेपछि अर्कोले पनि त्यही, अर्कोले पनि त्यही, अर्को ठ्याक्कै भयो एउटाले यसले हार्यो भन्ने कुरो पहिले नै जानकारी हुने, यस्तो किन हुन्छ? कहिलेकाहीँ चारजना निर्णायकमा तिनजना एकातिर, एकजना एकातिर, दुईजना एकातिर, दुईजना एकातिर किन हुँदैन भन्ने खालको प्रश्न गर्नुभएको छ। मैले त्यसको अघि नै जवाफ पनि दिइसकेँ। समग्र रूपमा सबै चारजनाले दिएको मूल्याङ्कन त्यो नम्बर जोड्दाखेरि रिजल्ट आउँदा यहाँहरूलाई त्यस्तो लाग्यो होला, त्यस्तो वास्तवमा होइन। हार्ने जित्ने मेरोमा एउटाले जितेको छ, अर्कोमा एउटाले जितेको छ, त्यस्तो पनि हुन्छ। तर जिताइमा पनि कसको कति नम्बरले जित्यो, कति नम्बरले हार्यो भन्ने केलाएर हेर्दाखेरि अन्तमा रिजल्ट फेरि जे हो त्यही गीत त जसले जित्न पर्ने हो त्यसैले जितेको छ, त्यसैको रिजल्ट राम्रो आएको छ। यसरी चाहिँ मूल्याङ्कन भएको कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र यहाँहरूले सोध्नुभएको कुरा के छ भने कहिलेकाहीँ तपाईँले खालि त्यो शब्द मात्रै दोहोरी गीत भनेको, लोकदोहोरी गीत भनेको खालि सवाल जवाफ मात्रै हो त भन्ने खालका टिका टिप्पणी पनि आएका छन्। त्यो लोकदोहोरीको सवाल जवाफ मात्रै होइन। हामीले सुरुमै हामी जति पनि हाम्रो प्रतियोगितामा यो दोहोरी च्याम्पियनमा भाग लिन आएका हाम्रा कलाकारहरू थियो, अडिसनकै रूपमा सुरुमै छनौट गर्दा हामीले भनेका छौँ नेपाली लोकदोहोरी गीतलाई मूल्याङ्कन गर्ने क्राइटेरिया एउटा हामीले पनि एउटा फर्मेट तयार गरेका छौँ। त्यो फर्मेटको आधारमा सुरुमा त दोहोरी भएपछि सवाल जवाफै हो, प्रश्न उत्तरै हो, त्यसपछि सुर र ताल हो। त्यसको सवाल जवाफ पनि ठिक, सवाल पनि ठिक छ, जवाब पनि ठिक छ भने दुइटैको मिल्यो भने अब कहाँनिर खोट लाउन सकिन्छ त नि, कहाँनिर हेर्ने त नि हामीले भन्दाखेरि त्यसपछि उसको सुर र तालमा हेरिन्छ। उसको सुर लाग्यो कि लागेन, तालमा गायो कि गाएन, त्यसमा हेरिन्छ। अनि त्यसपछि हामीले त्यो सुर ताल पनि एउटै छ, सवाल जवाफ पनि मिलेको छ भने अब त्यसलाई कहाँ लगाएर दोहोऱ्याउने त भन्दाखेरि त्यसपछि हामी उसको शब्दको अन्त्य अनुप्रास छन्दमा हामी गएर त्यहाँनिर मूल्याङ्कन गरेका हुन्छौँ। त्यसको अन्त्य अनुप्रास, शब्दको अन्त्य अनुप्रास, कतिले यहाँ मलाई भन्नुभयो लाइयो खाइयो भन्ने कुरामा चाहिँ कहीँ मिलो र अनुप्रास भन्ने पनि कुरा आएका छन्। लाइयो खाइयो गइयो भइयो होइन, उसलाई अब आदि इत्यादि जस्तो तपाईँको चाहिँ पानीलाई, सानीलाई, नानीलाई, आएको, खाएको, गएको, भएको, यिनलाई हामीले रूपमा हेरेका छौँ र त्यो शब्दसँग त्यो प्रस्तुतिको त्यो शब्द कुन हो, गीतले के भन्न खोजेको छ त्योसँग त्यो शब्द चयनको अनुप्रास मिल्यो कि मिलेन हामी त्यहाँनिर हेरेका हुन्छौँ। र त्यसबाट पनि दुवै टिमको उस्तै उस्तै हुँदै गयो। अब राम्रो छ त्यहाँनिर पनि हराउन सक्ने, कसलाई फाल्ने, कसलाई राख्ने, कसलाई जिताउने, कसलाई हराउने हामीलाई बडो मुस्किल पऱ्यो भने त्यसपछि त्यो टपिक्सबाट हामी अर्को टपिक्समा पुगेका हुन्छौँ। सँगसँगै अर्को टपिक्समा जाँदाखेरि उहाँहरूको त्यो शब्द प्रस्तुतिमा हामी हेरेका हुन्छौँ कि शब्द विरहका छन्, तर उहाँहरूले विरहका शब्द प्रस्तुत गर्दै गर्दाखेरि मोहडा चाहिँ चेहरा चाहिँ उज्यालो बनाउनु भएको छ, हँसिलो बनाउनु भएको छ भनेदेखि त्यसमा पनि हामीले मूल्याङ्कन गरेका हुन्छौँ। त्यस्ता जब शब्दले उसलाई पीडा बोध गराएको छ भने त्यो बेलामा उसको त्यो अभिनय पनि पीडा बोध भएको खालको हुनुपर्छ, न कि त्यहाँ ऊ चाहिँ हर्षको हिसाबमा प्रस्तुति भएको हुनुहुँदैन। हामी त्यहाँ पुगेका हुन्छ। त्यहाँ पनि दुवै टिमको दुवै थरीको सवाल जवाफ गर्ने कर्ता प्रतियोगी दुइटैको चाहिँ बराबरी नै हुन गयो। अब हामी सवाल जवाफमा गयौँ, सुरतालमा गयौँ, लयमा गयौँ, लय टिपेको टिपेन लयमा गयौँ, त्यसपछि उसको शब्दको अन्त्य अनुप्रासमा गयौँ, शब्दको अन्त्य अनुप्रासमा पनि उस्तै उस्तै हुँदै हुँदै गयो भने उसको हामी अभिनयमा पुग्यौँ, त्यो प्रस्तुतिको अभिनयमा पुग्यौँ। त्यहाँनिर पुग्दा पनि उसको अझ उस्तै उस्तै देखियो भने अब हामी वेशभूषामा जान्छौँ र उसको वेशभूषा त्यो नेपाली लोकदोहोरी गीतमा प्रतियोगिता दोहोरी च्याम्पियनमा सहभागी बन्न आउँदाखेरि त्यो दोहोरी च्याम्पियनले मागेको वेशभूषा उसँग छ कि छैन त हामी त्यहाँनिर केलाएर हेरेका हुन्छौँ। यदि अनि त्यो वेशभूषामा पनि दुवै थरीको वेशभूषा आफ्नो छ, एकजना मगर एकजना बाहुन, बाहुनको बाहुनको वेशभूषा छ, मगरको मगरको वेशभूषा हो भने अब वेशभूषामा पनि हामीले बराबरी नम्बर दिनुपर्ने हुन्छ। त्यो बेलामा नम्बर यसको चाहिँ किन दौरा सुरुवाल लाएन भनेर हामी त्यहाँ उनीहरूलाई चाहिँ खोटलाउने र दोष लाउने गर्दैनौँ। त्यसपछि त्यसमा पनि उस्तै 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 हुँदै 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 गयो भने अन्तमा कहाँ अड्क्यो कि अड्केन, सवाल जवाफ त सोध्ने बित्तिकै ठ्याक्क चाहिँ उसले चाहिँ जवाफ दियो कि दिएन, अथवा हा हे हु गरेर शब्द जोड्नलाई अलिकति चाहिँ कहीँ तन्क्यो कि अथवा कतै मिलाउनलाई एकछिन अड्क्यो कि अडियो कि, हामी त्यहाँनिर हेरेका हुन्छौँ। र त्यति मात्र नभएन उसलाई अर्को पनि हामी के हेरेका हुन्छौँ, अन्तमा गइसकेपछि भने कहिलेकाहीँ उसले हामीले सामान्यतया त नेपाली लोकदोहोरी गीत प्रतियोगितामा भाग लिँदाखेरि हामीले सर्टेन टाइम यति सेकेन्डभित्रमा जवाफ दिइसक्नु पर्ने अथवा सवाल गरिसक्नु पर्ने भन्ने हामीले हेरेका हुन्छौँ। त्यस कारणले त्यो खालको चाहिँ सबै मूल्याङ्कन गरिसकेपछि बल्ल त्यो नतिजा आउने हो। चिन्न त दोहोरी गीत गाउने कलाकारहरू हामी सबै चिन्छौँ, तर हाम्रा आफ्ना नजिकका हाम्रा हुन्, भाइ हुन्, भतिजा हुन्, बहिनी हुन्, भान्जा हुन्, भान्जी हुन् भनेर हामीले कहिल्यै पनि हामी निर्णायकले नम्बर हाल्दैनौँ, किनकि हामी पनि हिजो दोहोरी गीत गाएरै आएको हुनाले त्यो किसिमको मूल्याङ्कन गरेको कुरा म सम्पूर्ण दर्शक र श्रोता आज यो नेपाल टेलिभिजनको दोहोरी च्याम्पियन हेर्नुभएका सम्पूर्ण देश विदेशका सबै सबै दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु। तपाईँहरूले हामीलाई चाहिँ गरेको कमेन्ट नै हामीलाई मार्गदर्शन हो। कमेन्ट गर्दै गर्नुहोला, लेख्दै गर्नुहोला। हामी तपाईँहरूका कुराहरूलाई सहर्ष स्वीकारेर अगाडि अब आउने मूल्याङ्कनलाई यहाँहरूले सोचे जस्तै बनाउने प्रयत्न गर्नेछौँ।
त धेरै धन्यवाद छ काका, आफ्नो भनाइ राखिदिनु भयो। मलाई लाग्छ दाइ कहिलेकाहीँ यो फरक कार्यक्रमले पनि निकै राम्रो गरिरहेको छ, किनभने एकोहोरो चाहिँ भन्नेहरूको मात्रै कुरा सुनिराख्नु पर्ने स्थिति थियो, तर आज हाम्रो निर्णायकज्यूहरूले पनि आफ्नो भनाइ राख्न पाउनुभयो यस कार्यक्रम मार्फत।
हजुर हजुर हो,
सायद सधैँ जस्तो कार्यक्रम दोहोरी घम्साघम्सी चलिराखेको भए एक दुई हप्ता यो फरक कार्यक्रमको लागि समय नभएको भए हामीले यो कुराहरू सुन्न पाउँदैन थियौँ। सायद यो प्रस्ट्याएको कुराहरू हाम्रो निर्णायकज्यूहरूको कुराहरू चाहिँ हामीले सुन्न अर्थात् राख्न पाउँदैन थियौँ होला।
हजुर हजुर। र यो जानकारी सँगसँगै एकैछिन पनि हामीले एउटा व्यापारिक विश्राम लिने बेला भएको छ।
Dohori champion.
Nepal टेलिभिजनको पर्दामा दोहोरी च्याम्पियन हेरेर बस्नुहुने सम्पूर्ण भगवान रूपी दर्शकहरूमा म लोकदोहोरी गायिका शोभा कार्कीको तर्फबाट नमस्कार भन्न चाहन्छु। साथै कार्यक्रम सञ्चालक दाजु बद्री पङ्गिनी, सञ्चालिका दिदी प्रीति आले, साथै चारैजना निर्णायकज्यूहरूमा सम्मान व्यक्त गर्न चाहन्छु। आज विशेष गरी दोहोरी च्याम्पियन परिवारले हाम्रो लागि व्यक्तिगत कुरा राख्नको लागि आग्रह गर्नुभएको रहेछ। एक नम्बरमा छ तपाईँलाई कोसँग पर्दा डर लाग्छ, र दुई नम्बरमा छ टप 5 सम्म को को पुग्नुहुन्छ होला, र तीन नम्बरमा छ तपाईँको कमजोरी के हो र सुधार्न चाहनुहुन्छ। विशेष गरी त सबैसँग गाउन डर लाग्छ, खेल हो, खेल्दै जाँदा कोसँग परिन्छ थाहा नै हुँदैन, खेल्नु नै पर्छ। र विशेष गरी विगत 8-9 वर्षदेखि हामी हरेक मेला महोत्सवहरूमा प्रतियोगिताहरूमा भिन्न गइरहेका छौँ र त्यो अनुभवको कारणले पनि, नजिकबाट चिनेको कारणले पनि प्यारी बहिनी डिला विक अनि आदरणीय सोल्टी राजु केसीसँग नपर्दै हुन्छ जस्तो लाग्छ। अनि 2 नम्बरमा टप 5सम्म को को पर्नुहुन्छ भन्नुभएको छ। अहिले नै टप 5सम्म यो यो पर्नुहुन्छ भनेर छुट्याउने हैसियत त ममा छैन र पनि छुट्याउनै पर्दाखेरि माफ गर्नुहोला है। 1 नम्बरमा डिला विक राजु केसी, 2 नम्बरमा बबिता बानियाजेरी शङ्कर छेत्री, 3 नम्बरमा मिना बुढाथोकी प्रकाश पराजुली भाइ, 4 नम्बरमा कल्पना दाहाल प्रदीप रोका र 5 नम्बरमा तपाईँहरूको मायाको कारणले, कता कता हौसलाको कारणले नै होला मेरो टिम पनि अगाडि जान्छ कि भन्ने आशा लिएको छु। र मेरो आफ्नो कमजोरी भन्नुपर्दा चाहिँ गाउने क्रममा अलिकति हतार गर्छु, हडबडाउँछु, त्यसले गर्दा शब्दहरू राम्रोसँग नबुझिन सक्छ। तपाईँहरूले यस्तै माया गरिदिनु भयो भने चाहिँ यो सुधार्दै जानेछु। हस् त, धन्यवाद।
हे व्यापार गर्न निस्किन्छु ढिलो, निस्किन्छु ढिलो, 100मा दिएको छु 1.5 किलो, वनको काफल वनकै चरीलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। निस्किन्छु ढिलो, निस्किन्छु ढिलो, 100 रुपियाँमा दिएको छु 1.5 किलो, वनको काफल वनकै चरीलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरि, तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
हे मनले किलो 50मा देऊ भन्छ, 50मा देऊ भन्छ, घरमा छोरो सुन्तला ल्याउ भन्छ, वनको काफल वनकै चरीलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। 50मा देऊ भन्छ, 50मा देऊ भन्छ, घरमा छोरो सुन्तला ल्याउ भन्छ, वनको काफल वनकै चरीलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
हे व्यापार भन्या गर्ने हो खाटी नै, गर्ने हो खाटी नै, मेरो आफ्नै पर्या छ साठी नै, वनको काफल वनकै चरीलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। गर्ने हो खाटी नै, गर्ने हो खाटी नै, मेरो आफ्नै पर्या छ साठी नै, वनको काफल वनकै चरीलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरि, तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
हे इँटा बोक्दै दिनभरि हिँड्छु म, दिनभरि हिँड्छु म, मिलाएर देऊ तिम्रैमा किन्छु म, वनको काफल वनकै चरीलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। दिनभरि हिँड्छु म, दिनभरि हिँड्छु म, मिलाएर देऊ तिम्रैमा किन्छु म, वनको काफल वनकै चरीलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
हे पर्या दाममा 5 रुपियाँ लाएर, 5 रुपियाँ लाएर के बेच्नु र मै घाटा खाएर, वनको काफल वनकै चरीलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। 5 रुपियाँ लाएर, 5 रुपियाँ लाएर के बेच्नु र मै घाटा खाएर, वनको काफल वनकै चरीलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरि, तिम्रो माया
दुई दुई टुक्का बाँकी।
हे गणेश थानमा मेरो नि डेरा, मेरो नि डेरा, सुन्तला त महँगो भो देउकेरा, वनको काफल वनकै चरीलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। मेरो नि डेरा, मेरो नि डेरा, सुन्तला त महँगो भो देउकेरा, वनको काफल वनकै चरीलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
हे केरामा त बढी छ खर्च, बढी छ खर्च, एक दर्जनको 120 पर्छ, वनको काफल वनकै छोरीलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। बढी छ खर्च, बढी छ खर्च, एक दर्जनको 120 पर्छ, वनको काफल वनकै छोरीलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरि, तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरि।
हे दुःख लाग्छ सम्झिँदा अतीत, सम्झिँदा अतीत, त्यसो भए स्याउको भाउ कति त, वनको काफल वनकै चरीलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। सम्झिँदा अतीत, सम्झिँदा अतीत, त्यसो भए स्याउको भाउ कति छ, वनको काफल वनकै चरीलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
हे सोधिरहने कस्तो हो बानी, कस्तो हो बानी, मूल्य सोध्ने एउटा नि नलानी, वनको काफल वनकै छोरीलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। कस्तो हो बानी, कस्तो हो बानी, मूल्य सोध्ने एउटा नि नलानी, वनको काफल वनकै छोरीलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
यो कार्यक्रम दोहोरी च्याम्पियन नेपाल टेलिभिजनको प्रस्तुति र यस कार्यक्रमको लाइफ इन्सुरेन्स पार्टनर रहेको छ रिलायन्स लाइफ इन्सुरेन्स र यस कार्यक्रमको हस्पिटल पार्टनर रहेको छ नेपाल मेडिसिटी।
यस कार्यक्रमको प्रायोजक रहेको छ राजहंस स्वा हेल्थ, यति कार्पेट, शुभ मालिका जिरा मसिनो चामल र डिस होम।
अब हामी राख्नेछौँ हाम्रो एकदमै हँसिली रसिली गायिका, अत्यन्तै मिठो आवाजकी धनी, हाम्रो एकमात्र महिला निर्णायकमा हुनुहुन्छ सीता थापा दिदी।
थाहा छु।
दिदीलाई नमस्कार। सँगै दाइ के छ दिदीलाई चाहिँ प्रश्न?
सोही प्रश्न छ दिदी, कसरी बस्नुभएको छ, के छ दिदीको धारणा?
कोरोनाको महामारी छ, सुरक्षित रहनुहोला, राम्रोसँग बस्नुहोला, घरै बस्नुहोला सकेसम्म। यदि बाहिरै जानै पर्ने काम भयो भने चाहिँ सेनिटाइजर अनि मास्कको प्रयोग गर्नुहोला, सकेसम्म घरै बस्नुहोला। म पनि अहिलेसम्म घरै छु। लकडाउन भएदेखि अहिलेसम्म घरबाट निस्केको छैन। अब धेरै कामहरू त अब धेरै ठाँटिराखेको छु, पछि अब केही सहज भएपछि गरौँला भनेर। अहिले चाहिँ सबैभन्दा ठुलो कुरा हाम्रो लागि चाहिँ स्वास्थ्यको ख्याल गर्नुपर्ने नै छ। दोहोरी च्याम्पियनको कुरा गर्नुपर्दाखेरि अब जजको कुरा आयो। जज गर्न धेरै गाह्रो, सबैभन्दा गाह्रो जज गर्नु।
यो रियालिटी सोमा जज गर्नु र बाहिर जज गर्नुमा धेरै फरक हुन्छ। रियालिटी सोमा चाहिँ अब गाह्रो हुनुको कारण एउटा समयको अभाव पनि हो, हामीलाई समयको अभाव छ त्यहाँनिर। उहाँहरूले गाउनु भएको गीतको शब्दहरू सबै हामीले लेखेको हुन्छौँ, टिपेको हुन्छौँ होइन, जज गरेर राखेको हुन्छौँ। तर प्रतिक्रिया दिनलाई चाहिँ हामीलाई सर्ट टाइम भएको हुनाले त्यो सबै कुरा चाहिँ हामीले बोल्न भ्याउँदैन, त्यो बोलेर चाहिँ हामीले प्रतिक्रिया दिन भ्याउँदैन, किनभने एकदम छोटो टाइम हुन्छ हामीलाई। त्यसले गर्दाखेरि गाह्रो चाहिँ गाह्रो नै हुन्छ। जतिकै पनि हजुरहरूबाट हामीलाई प्रतिक्रियाहरू आयो दोहोरीको बारेमा, दोहोरी च्याम्पियनको बारेमा, यहाँहरूले माया गरेर नै हो हामीलाई त्यो धेरै कमी कमजोरीहरू केलाइदिनु भएको। जसले माया गर्नुहुन्छ उहाँले चाहिँ धेरै कमी कमजोरीहरू केलाउनुहुन्छ, त्यही नै सम्झेको छु मैले। यहाँहरूले दिनुभएको प्रतिक्रिया, यहाँहरूले भन्नुभएको शब्दहरू सबै मैले चाहिँ एउटा आशीर्वादको रूपमा ग्रहण गरेको छु, मायाको रूपमा ग्रहण गरेको छु। मलाई कुनै दुखेसो छैन। दोहोरी गीतमा चाहिँ जति पनि कलाकारहरू आउनु भएको छ उहाँहरू चाहिँ हाम्रो लागि एकदमै एउटै समान हुनुहुन्छ। यति राम्रो राम्रो कलाकारहरू आउनु भएको छ गाउन, राम्रो स्वर भएर राम्रो शब्दहरू गाउन सक्ने भएर पनि अगाडि आउने मौका पाएको थिएन। नेपाल टेलिभिजनले जुन दोहोरी च्याम्पियन प्रोग्राम राखेर यो मौका दिलाइदिनु भएको छ, सबैभन्दा पहिला त म नेपाल टेलिभिजनलाई एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यो दोहोरी गीत चाहिँ दिमागको खेल भएको भएर कहिलेकाहीँ हामीले मनमा लागेको शब्दहरू चाहिँ मुखबाट ओकाल्न सकिँदैन, कहिलेकाहीँ हिँड्दा हिँड्दै ट्र्याक पनि हाम्रो छुट्छ, हामीले बिटमा ठ्याक्कै टेक्न सक्दैनौँ, बिटबाट हामी उछिटिन सक्छौँ, बिटमै हिँड्न सक्दैनौँ। त्यसले गर्दाखेरि हामीले मार्क्सहरूमा चाहिँ अलिकति तलमाथि हुन्छ। राम्रो गाउँदा गाउँदै पनि एउटा एउटा शब्द हामीले केलाएर हेरेको भएर त्यसमा चाहिँ अलिकति कम हुन सक्छ, पछाडि पर्न सक्नुहुन्छ यहाँहरू। हामी एउटा सरस्वतीको मन्दिरमा हातमा कलम र कपी लिएर कसम खाएर हामी जज गर्न बसेको छौँ। त्यसमा चाहिँ हामीले चाहिँ कुनैलाई कोही भाइ बहिनीहरूलाई पक्षपात गर्ने छैन, हाम्रो लागि एकदमै समान हुनुहुन्छ। जो आउनु भए पनि, जो अगाडि आउनु भए पनि, दोहोरी च्याम्पियन जो भए पनि राम्रो सक्षम भाइ बहिनीहरूले भइदिनुपर्छ भन्ने हाम्रो कामना छ, हाम्रो होल टिमको कामना त्यही छ र नेपाल टेलिभिजनको पनि यही नै चाहना छ।
धन्यवाद छ दिदी। दिदी चाहिँ अब अलिक कम बोल्नुहुन्छ, दिदीको स्वभाव नै त्यस्तै छ, अलिक कम पनि बोल्नुहुन्छ।
कम बोल्नुहुन्छ र सकेसम्म नबिजाउने गरी, अरूलाई नबिजाउने गरी र
दिदी चाहिँ सकेसम्म विवादमा पनि नआउँ होइन, कसैको नराम्रो पनि नहौँ जस्तो तरिकाले दिदी अगाडि बढिराख्नु भएको मेरो अनुभव है, यो चाहिँ दर्शकलाई कस्तो लाग्छ। जे होस्, दिदीको यो प्रतिक्रियाको लागि धन्यवाद छ, सुरक्षित रहनुहोला।
Dohori champion.
अत्यन्तै खुसी छु म। अहिलेसम्मकै सबभन्दा ठुलो राशि भएको कार्यक्रम दोहोरी च्याम्पियनको टप 12मा पर्न सफल भएकी छु। एकदमै खुसी लागेको छ मलाई चाहिँ। अब अघिल्लो राउन्डमा जानको लागि अब को पर्ला त भन्ने क्रममा अत्यन्तै डर लागेको टिम चाहिँ बबिता बानिया जेरी दिदी अनि शङ्कर छेत्री भेना, उहाँहरूसँग चाहिँ अत्यन्तै डर लागेको छ। मैले अहिलेसम्म उहाँहरूसँग दोहोरी प्रतियोगिता गाएको छैन, त्यो कारणले गर्दा पनि कस्तो होला पहिलोपटक गाउँदा भन्ने चाहिँ लागेको छ। अब परि नै हाल्नुभयो भने त गाउन नै परिहाल्यो होइन, जसरी पनि गाउन परिहाल्यो, अलि डर लाग्छ मलाई, उहाँहरूसँग चाहिँ नपरे हुन्थ्यो जस्तो लाग्छ। अनि टप 5मा चाहिँ को को जानुहुन्छ होला त भनेर गेस गर्नुपर्दा चाहिँ अब शङ्कर भेना अनि दिदी भइहाल्नुभयो, जेरी दिदी, उहाँहरू पुग्नुहुन्छ जस्तो लाग्छ। त्यस पछाडि चाहिँ मलाई अत्यन्तै मनपर्ने जोडी राजु केसी दाई अनि डिला विक दिदी, उहाँहरूको जोडी पुग्ला जस्तो लाग्छ। त्यसै गरी अर्को जोडी भन्नुपर्दा आदरणीय दाई प्रकाश पराजुली दाई र मिना बुढाथोकी दिदी, उहाँहरू पनि पुग्नुहुन्छ होला जस्तो लाग्छ। र चौथो नम्बरमा भन्नुपर्दा चाहिँ अत्यन्तै मिठो गाउने शब्दको खानी मेरो प्यारो साथी प्रितम पोखरेल अनि जालुमाया दिदी, जालुमाया गुरुङ दिदी, उहाँहरूको टिम पुग्छ होला जस्तो लाग्छ। निकै राम्रो शब्दले गाउनुहुन्छ, प्रितम पोखरेलको फ्यान नै हो म भन्नुपर्दा। र पाँचौँ नम्बरमा चाहिँ पछिल्लो समयमा निकै चर्चामा कमाउन सफल हुनुभएको छ दोहोरी च्याम्पियनबाट सबिना आचार्य अनि रिता रावतको टिम, उहाँहरू पुग्नुहुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ। टप 5मा चाहिँ उहाँहरू नै पुग्नुहुन्छ होला जस्तो लाग्छ। र मेरो कमजोरीहरू भन्नुपर्दा चाहिँ म सायद धेरै पनि भएको छैन म यो क्षेत्रमा लागेको, त्यो कारणले गर्दा पनि होला मेरो शब्द समायोजनहरू अलि नमिलेको हो कि अरूको भन्दा जस्तो लाग्छ। र अलि स्वर ननिखारिएको हो कि, जहाँ पुर्याउनु पर्ने थियो, जति न्याय दिनुपर्ने थियो गीतलाई मैले त्यति न्याय दिन सकिरहेको छैन कि जस्तो फिल हुन्छ मलाई चाहिँ। त्यही नै हो। जतिले पनि दोहोरी च्याम्पियन हेरेर बस्नु भएको छ सम्पूर्णले धेरै माया गरिदिनु होला। अझै तपाईँहरूको साथ सपोर्टको खाँचो छ हामीलाई र दोहोरी च्याम्पियन लगायत सम्पूर्ण कलाकारलाई अत्यन्तै माया गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।
हे अरूभन्दा म अलि बेग्लै छु बेभाको हो, तर नि एक्लै छु यो मायाको संसार विचित्र। तिम्रो रूपमा के जादु छ र हो बस्यौ दिलभित्र। म अलि बेग्लै छु बेभाको हो, तर नि एक्लै छु यो मायाको संसार विचित्र। तिम्रो रूपमा के जादु छ र हो बस्यौ दिलभित्र। तिम्रो रूपमा के जादु छ र हो बस्यौ दिलभित्र।
हे कुरो बुझ्दा आँसुको पहिरो छ भनेपछि कुरा यहाँ गहिरो छ यो मायाको संसार विचित्र। तिम्रो रूपमा के जादु छ र हो बस्यो दिलभित्र। आँसुको पहिरो छ भनेपछि कुरा यहाँ गहिरो छ यो मायाको संसार विचित्र। तिम्रो रूपमा के जादु छ र हो बस्यो दिलभित्र। तिम्रो रूपमा के जादु छ र हो बस्यो दिलभित्र।
हे दुईजनै हो रूपमा हराएको गहिरो छ र जानकारी गराएको यो मायाको संसार विचित्र। तिम्रो रूपमा के जादु छ र हो बस्यौ दिलभित्र। रूपमा हराएको गहिरो छ र जानकारी गराएको यो मायाको संसार विचित्र। तिम्रो रूपमा के जादु छ र हो बस्यौ दिलभित्र। तिम्रो रूपमा के जादु छ र हो बस्यौ दिलभित्र।
हे सक्ने छैन अब म पर्खिन थालिसके, लौ झट्टै तर्किन यो मायाको संसार विचित्र। तिम्रो रूपमा के जादु छ र हो बस्यो दिलभित्र। अब म पर्खिन थालिसके, लौ झट्टै तर्किन यो मायाको संसार विचित्र। तिम्रो रूपमा के जादु छ र हो बस्यो दिलभित्र। तिम्रो रूपमा के जादु छ र हो बस्यो दिलभित्र।
हे रूपै रहेछ कलेजी जलाउने भनेपछि पिराती नलाउने यो मायाको संसार विचित्र। तिम्रो रूपमा के जादु छ र हो बस्यौ दिलभित्र। कलेजी जलाउने भनेपछि पिराती नलाउने यो मायाको संसार विचित्र। तिम्रो रूपमा के जादु छ र हो बस्यौ दिलभित्र। तिम्रो रूपमा के जादु छ र हो बस्यौ दिलभित्र।
पक्कै पनि यहाँलाई अलिकति खल्लो त लागेको नै छ, किनभने कलाकारहरूको अब दोहोरी के आउला, कसको टिम आउला, कस्तो दोहोरी सुन्न पाइएला भनेर पर्खिराख्नु भएको छ यो समयलाई। तर हामी एकदमै विवश छौँ यति बेला
विवश छौँ र अब हामीलाई पनि चाहना थियो नि त्यो अब दोहोरी च्याम्पियनको त्यो सेटमा गएर बोल्दा, त्यो सेटमा गएर रमाउँदाको होइन, त्यो रमाइलो त अहिले यो कसरी हुनु, अब घरभित्रै थुनिएर ल हेर्नुहोस् लकडाउनले गर्दा यो कपाल काट्न नपाएर बिजोग, यो कपाल लुकाउनको लागि पनि आज मैले क्याप लगाउनु परेको छ प्रीति।
नाच्दै गर्दा, त्यो दोहोरी सुन्दै गर्दा। अस्ति ढाका टोपीमा दाइको कपाल निस्किरहेको थियो।
अनि प्रीतिले कम्प्लेन गरेकै भएर आज मैले ढाका टोपीले भन्दा यसले अलि ढाकिन्छ कि भनेर यसरी चाहिँ कार्यक्रम चलाउनु परिरहेको छ।
जे होस्,
तर यो किसिमको यो अप्ठ्यारो अवस्थाबाट, अप्ठ्यारो परिस्थितिबाट हामी नेपालीले मात्रै होइन, सम्पूर्ण यो संसारले, मानव जगतले चाँडै नै मुक्ति पाउनेछ भन्ने अपेक्षा हामी राखौँ, आशा राखौँ।
आशा राखौँ
र त्यसैले हामीले यो जति पनि चाहिँ नेपाल सरकारले लागू गरेका नीति नियमहरू छन् कोभिड नियन्त्रणका लागि, अर्थात् हाम्रो स्वास्थ्य कर्मीहरूले दिनुभएको सुझाव सल्लाह छ, यी सबै कुरालाई हामीले मनन गरौँ। हामीले पनि त्यही गरेका छौँ। फेरि तपाईँलाई लाग्ला यो प्रीतियाले यति चाहिँ अस्ति पनि आयो, आज पनि आयो, कहाँबाट आयो भन्ने लाग्ला।
जसरी हुन्छ यहाँहरूसँग।
हामी नजिकै पर्छौँ, हामी दाजुबहिनीको नजिक बसाइको फाइदा अहिले हामी यो चाहिँ भइरहेको छ।
यही भएको छ र जसरी हुन्छ यहाँहरूसँग जोडिने कोसिस चाहिँ हामी गर्दैछौँ।
ओके, गरिरहेका छौँ, त्यो मात्रै हाम्रो प्रयास हो।
र दाइ अब चाहिँ
अब लागौँ एकदम दाङको ठिटो हँसिलो रसिलो, जति गाली गरे पनि नरिसाउने, हाँसिराख्ने तपाईँहरूको प्रिय कलाकार हाम्रो दोहोरी च्याम्पियनको निर्णायक आदरणीय चन्द्र शर्माज्यू।
जसले अलिकति चाहिँ नाटकीय रूपमा रिस, थोरै रिस जस्तो अलिकति देखाउन खोज्दा कहिले
ठिक छ, त्यता नजाउँ, त्यता नजाउँ होइन, त्यता नजाउँ। चन्द्र शर्माज्यू, आशा छ तपाईँ एकदम स्वस्थ हुनुहुन्छ, कुशल हुनुहुन्छ, अहिले दाङमा हुनुहुन्छ पक्कै पनि। र कसरी बितिराखेको छ तपाईँको समयहरू, कसरी बितिराखेको छ, के गर्दै हुनुहुन्छ? पक्कै पनि यो दोहोरी च्याम्पियनलाई सम्झिराख्नु भएको छ होला, दर्शकहरूको मायालाई सम्झिराख्नु भएको छ होला।
पक्कै पनि
र तपाईँलाई पनि हाम्रो प्रश्न त्यही नै हो, कस्तो अनुभव भयो बाहिर धेरै प्रतियोगिताहरूमा तपाईँहरू निर्णायकको रूपमा बस्नुभयो र अहिले दोहोरी च्याम्पियनको निर्णायकको रूपमा रहँदा के अप्ठ्यारो हुँदो रहेछ, अर्थात् के सहज हुँदो रहेछ, के फरक पाउनुभयो, यो बारेमा तपाईँले दर्शकसँग र हामीसँग पनि केही कुराहरू सेयर गर्नुहोस्।
अहिले पछिल्लो समयको यो कोरोना महामारीले गर्दा विश्व नै आक्रान्त छ, त्यसमा हामी पनि आक्रान्त भएका छौँ। नेपालमा पनि त्यसको प्रभाव परेको छ र म केही समय अगाडि मात्रै, एक हप्ता अगाडि मात्रै दाङ आएको छु। अहिले म दाङमा छु। यो अवसरमा जहाँ जहाँ नेपालीहरू अत्यन्तै पीडाको क्षणमा हाम्रा धेरै नेपाली दाजुभाइहरू, हाम्रा समकालीन साथीहरू, धेरै कलाकर्मीहरू, हाम्रो चिने जानेका इष्टमित्रहरू, धेरै व्यक्तित्वहरू यो कोरोनाबाट धेरैको मृत्यु पनि भइसकेको छ, कति सङ्क्रमित पनि हुनुहुन्छ। म सबैप्रति मृत्यु हुनेहरूमा म हार्दिक संवेदना प्रकट गर्न चाहन्छु र सङ्क्रमित हुनेहरूमा शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। यो कोरोनाको कहर छिट्टो हटोस्। साँच्चीकै आदरणीय बद्री पङ्गेनीज्यूले भने झैँ अन्य अन्य प्रतियोगिताहरूमा निर्णायक बस्नु र यो रियालिटी सोको निर्णायक बस्नुमा के फरक छ भन्ने सन्दर्भमा हामी थुप्रै प्रतियोगिताहरूमा, राष्ट्रिय स्तरका थुप्रै प्रतियोगिताहरूमा म लगायत आदरणीय सम्पूर्ण निर्णायकज्यूहरू हामी निर्णायक बस्दै पनि आएको हो, बसी पनि रहेका छौँ। र नेपालमा दोहोरी प्रतियोगितात्मक दोहोरीको इतिहासमा मैले पहिला पनि भन्दै आएको छु, प्रतियोगितात्मक दोहोरीको इतिहासमा यो यति ठुलो राशि भएको र प्रत्यक्ष रूपमा दर्शकहरूले पनि निर्णय गर्न पाउने यो पहिलो प्रतियोगिता हो। त्यही प्रतियोगिता अन्तर्गत हामीले हिजो मेला महोत्सवमा, राष्ट्रिय प्रतियोगिताहरूमा जुन लेभलले हामीले निर्णय गऱ्यौँ र हाम्रा निर्णयहरू सुनायौँ, यसमा प्रत्यक्ष रूपमा दर्शकहरूले पनि निर्णय गरिरहनु भएको छ। ती गीतहरूलाई, प्रतिस्पर्धी भाइ बहिनीहरूको गीतहरूलाई यहाँले पनि निर्णय गर्नुभएको छ। त्यसले गर्दाखेरि यो फरक त स्वाभाविकै रूपले छ। तथापि केही चाहिँ च्याम्पियन भन्ना बित्तिकै हामीले सुरुदेखि अन्तिमसम्म भन्दै आएका छौँ, यसको कार्यक्रमको छायाङ्कन गर्ने शैलीदेखि लिएर यसभित्रका चाहिँ हरेक नीति नियमहरूदेखि लिएर हरेक कुराहरू हामीले केही न केही परिधिभित्र बाँधिएर हामीले जजमेन्ट गर्नुपर्ने हुन्छ। तथापि निर्णायकको हकमा कुनै परिधिभित्र बाँधिने होइन, तर त्यो भित्रका कार्यक्रमको सञ्चालन प्रक्रियादेखि लिएर हामीले बोल्ने कुराहरूदेखि लिएर हामी केही परिधिभित्र बाँधिएका हुन्छौँ। ती बाँधिने परिवेशमा हामीलाई पहिलोचोटि लगेर स्वयं मलाई पनि पहिलोचोटि त्यस्तो खालको एउटा प्लेटफर्ममा प्रयोग गर्दाखेरि पहिलो प्लेटफर्ममा म त्यहाँ प्रस्तुत हुँदाखेरि केही न केही कमी कमजोरी भएका हुन सक्छन् र हामीले प्रत्यक्ष रूपमा सकेसम्म हाम्रो विवेकले हामीले कुनै पनि त्यस्तो गल्तीहरू, हामीले कुनै पनि कसैलाई चाहिँ काखा कसैलाई पाखा गरे जस्तो भान चाहिँ हामीलाई भएको छैन। तथापि अन्य निर्णायकहरू अन्य ठाउँमा गर्ने प्रतियोगिताभन्दा यो चाहिँ रियालिटी सोको प्रतियोगितामा केही न केही फरक भएको महसुस चाहिँ मैले गरेको छु। यहाँहरूले दिएको सुझावलाई हामीले मनन गरेका छौँ। अब टप 12सम्म भाइ बहिनीहरू आइसक्नु भएको छ, त्योभन्दा पछाडि पनि थुप्रै प्रतिस्पर्धाहरू छन्। यस्ता कुराहरू सामान्य रूपमा कहीँ कतै प्रतियोगितामा हिजो हामीले गाउँदा पनि त्यस्तो हुन्थ्यो, केही कुराहरू हामीलाई चित्त बुझेन भने हामीले गएर सिधै निर्णायकज्यूहरूसँग कुरा गर्थ्यौँ र उहाँहरूले तिमीले यो भन्नुपर्नेमा यो भन्नुपर्ने भन्यौ, त्यो कारणले तिमी चाहिँ हार्यौ भन्नुहुन्थ्यो। हामी सहजताका साथ हो भन्थ्यौँ। र अहिले पनि कति भाइ बहिनीहरूलाई प्रत्यक्ष रूपमा हामीले भनेका छौँ। कतिपय कुराहरू के आधारमा यहाँहरूले निर्णय गर्नुहुन्छ भन्ने खालका केही जिज्ञासाहरू, केही प्रश्नहरू पनि छन्। अब कसरी एक चारजना निर्णायकको चाहिँ एउटै अङ्क हुन्छ भन्ने यहाँहरूका जिज्ञासा पनि होलान्। यहाँहरूलाई म के प्रश्न पार्न चाहन्छु भने कुनै पनि खेलको सम्बन्धित निकायले त्यसको नीति नियमहरू बनाउँछ। जस्तो फुटबलको फिफाले बनाए झैँ, क्रिकेटको चाहिँ आइसिसीले बनाए झैँ, राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालले पनि दोहोरी खेलको एउटा नीति नियम बनाएको छ। हिजो 2039 सालभन्दा पछाडिका खेलकुदहरूमा के भए त्यो कुरा पछिका कुरा, हिजोका कुराहरू होलान्, तर दोहोरी गीत प्रतिष्ठानको स्थापना भइसकेपछि आदरणीय अग्रजहरू बसेर यसको एउटा नीति नियमहरू बनाउनु भएको छ। यसका सुर, ताल, लय, शब्द, अन्त्य अनुप्रास, छन्द, हावभाव, प्रस्तुतिहरू, थुप्रै चिजहरू, वेशभूषा, अनुशासन गरेर एउटा नीति नियम बनाउनु भएको छ। हामी त्यही नीति नियमभित्र बसेर हामीले त्यहाँ निर्णय गरिरहेका हुन्छौँ। एउटा गीतको चाहिँ कम्तीमा मैले 25 नम्बर दिएँ भने 25 नम्बर मैले 1 नम्बर काट्दा यतातिर रमेशजीले पनि एकै नम्बर काट्नु भएको हुन्छ, उता सीता थापा दिदीले 0.5 काट्नु होला, प्रजापति दाईले पनि बिग्रियो भने 0.5 काट्नुहुन्छ। अनि राम्रो भयो भने फेरि हामी 0.5 बढाउँदै जान्छौँ, 1 नम्बर घटाउँदै जान्छौँ, त्यो 1 नम्बर बढाउँदै जान्छौँ। त्यो किसिमले चारैजनाले गरेको निर्णय चाहिँ चारैजना हाम्रो त्यो नीति नियमभित्र बसेर गर्दा हामी चाहिँ एकै खालको त्यो किसिमको निर्णय हुन्छ। प्रतिष्ठानको एउटा मापदण्ड छ। नेपाली प्रतियोगितात्मक हिसाबले लोकदोहोरीमा चाहिँ जब जब प्रतिष्ठानले त्यो मापदण्ड बनायो त्यसपछि ती त्यति धेरै विवादित भएको पनि पाइँदैन। त्यसले गर्दा यहाँहरूलाई लाग्ला कहिलेकाहीँ चाहिँ प्रजापति दाईले 1 नम्बरले हराउनु पर्ने अथवा चाहिँ रमेशजीले 1 नम्बरले जिताउनु पर्ने, चन्द्र शर्माले बराबर गराउनु पर्ने भन्ने पनि लाग्न सक्छ। तथापि त्यस्तो हुँदैन। बिग्रेको कुरालाई सबैले काट्ने हो, राम्रो गरेको कुरालाई सबैले राम्रो भन्ने हो। त्यसले गर्दा पनि समान रूपमा एउटाले हार्दा सबैको चाहिँ हारेको हुनसक्छ, एउटाले चाहिँ जित्दा सबैको चाहिँ जितेको हुनसक्छ। कहिलेकाहीँ हुनसक्ला अहिले प्रतियोगितामा कहीँ कहीँ बराबर भएका कुराहरू पनि छन्। भोलि भोलिका प्रतियोगितामा मैले 1 नम्बरले जिताउँदा प्रजापति दाईले 1 नम्बरले हराउनु पनि होला, रमेशजीले 1 नम्बर जिताउँदा सीता थापाले 1 नम्बरले हराउनु पनि होला। त्यसले गर्दाखेरि यी कुराहरू चाहिँ चलिरहलान्। तर समग्र रूपमा म के भन्न चाहन्छु भने यो कार्यक्रम लोकदोहोरी प्रतियोगिताको इतिहासमा अत्यन्तै ठुलो धनराशि राखेर आयोजना गरेको यो कार्यक्रम हो। यसमा कसैसँग व्यक्तिभन्दा पनि कुनै संस्थाभन्दा पनि सिङ्गो लोकदोहोरी प्रतियोगिताको एउटा इतिहास योसँग जोडिएको छ। त्यसले गर्दा सबैले सकारात्मक बुझ्दैौँ। सम्पूर्ण भाइ बहिनीहरूको लागि एउटा ठुलो प्लेटफर्म हो। नेपाल टेलिभिजनले यो ठुलो कार्यक्रम आयोजना गरेको छ। यसमा हामी सम्पूर्ण सकारात्मक तरिकाले लागेका छौँ। कहीँ कतै होला यो पहिलो हामी सबै चारैजना निर्णायकको अन्य प्रतिस्पर्धी भाइ बहिनीहरूको पनि सबैको पहिलो कार्यक्रम भएको हुनाले हामीलाई कहीँ कतै कमी कमजोर हुन सक्छन्, तर तपाईँहरूले मनमा कुण्ठा पालेर होइन, खुला हृदयले हामीलाई सुझाव दिनुहोस्, हौसला प्रदान गरिदिनुहोस्। त्यति गर्दा गर्दै पनि हामीले बिगाऱ्यौँ भने बल्ल गाली गर्नुहोस्।
धेरै धन्यवाद छ चन्द्र शर्माज्यूलाई यो आफ्नो भनाइको लागि। आशा छ अवश्य पनि दर्शकहरूले बुझिसक्नु भएको छ, बुझिदिनु भएको छ र आगामी दिनहरूमा यहाँहरूले यसरी नै जसरी बुझाउनु भएको छ, उहाँहरूले जसरी आफ्नो प्रष्ट भनाइहरू राख्नु भएको छ त्यसरी नै लिनुहुनेछ पक्कै पनि।
Dohori champion.
पहिलो कुरा चाहिँ के रहेको छ भने दोहोरी च्याम्पियनमा तपाईँलाई कोसँग नपर्दै हुन्थ्यो भनेर सोध्नु भएको छ। अब धेरै ठाउँमा जितेको, धेरै ठाउँमा प्रथम हुँदै आउनुभएको हुनाले र खेल हो, अब पर्न त गीत गाउने क्रममा आफूले जसलाई पनि जिताउनु त हुन्छ नै, त्यसैमा पनि विशेष गरेर राजु केसी र डिलाबीको टिम चाहिँ नपर्दै हुन्थ्यो जस्तो मनमा लागिरहेको छ होइन, नपर्दै हुन्थ्यो जस्तो फिल भएको छ। र त्यसै गरी अर्को कुरा के रहेको छ भने तपाईँलाई टप 5 भित्र कुन कुन टिम जान्छ जस्तो लाग्छ भनेर भन्नुभएको छ होइन। टप 5 भित्र जाने टिमहरूमा पनि भन्नलाई अब सबै अब्बल हुनुहुन्छ, सबै उत्कृष्ट हुनुहुन्छ भन्नै पर्ने नियमले सबैको नाम भनेर साध्य पनि हुँदैन। अब 12 टिम टप 12 टप 16बाट हामीले 5 टिम छान्न त गाह्रो हुन्छ होइन। त्यसैले फेरि हुन त टप 5 र 1 हुने भनेको त एउटा नै हो। त्यसैले नि भन्नुपर्ने कुरामा चाहिँ मलाई के लाग्छ भने अब भन्नै पर्ने बाध्यताको कारणले गर्दाखेरि पनि 1 नम्बरमा चाहिँ राजु केसी र डिलाबिकको टिमलाई भन्न चाहन्छु भने, त्यसै गरी हाम्रो मिना बुढाथोकी, त्यसै गरी प्रकाश पराजुलीको टिम 2 नम्बरमा, त्यसै गरी 3 नम्बरमा प्रदीप रोका र कल्पना दाहालको टिम भन्न चाहन्छु भने, 4मा बबिता बानिया जेरी र शङ्कर छेत्रीको टिमलाई भन्न चाहन्छु र 5 नम्बरमा सबैको कमेन्टहरू, सबैको मायाले त्यसो गर्दाखेरि आफू पनि परिन्छ होला होइन, टप 5 भित्र गइन्छ होला भन्ने हिम्मत पनि गरिरहेको छ। अब खेल हो, के हुन्छ थाहा छैन, त्यही पनि 8 चाहिँ छ होइन, पुगिन्छ कि भन्ने टप 5 को यिनै भन्न चाहन्छु। त्यसै गरी अर्को कुरा तपाईँको कमी कमजोरी, अहिलेसम्म तपाईँलाई मेरो कमजोरी के छ होला जस्तो लागिरहेको छ भनेर पनि हामीलाई भन्नको लागि आग्रह गर्नुभएको छ। तेस्रो नम्बरमा चाहिँ अब म भित्रको कमजोरी चाहिँ मैले धेरै वर्षको ग्यापपछि लगभग 7-8 वर्षपछिको दोहोरी च्याम्पियनमा भाग लिएको छु प्रतियोगिताको रूपमा, अन्य दोहोरी गाए पनि होइन, जसरी बाहिर दोहोरी गाउँदा खुलेर गाइन्थ्यो त्यसरी चाहिँ कम्पिटिसनमा मैले डहराएको महसुस, अलिकति मैले खुलेर गाइनँ कि अलिकति सवाल जवाफमा टक्कर लिनुपर्ने थियो, त्यही अनुसार गाइनँ कि म धेरै डराएको फिल, म डराएको पनि थिएँ, एकदमै डराएको महसुस पनि गरेको छु। त्यो डराएकोपनलाई निर्धक्क रूपमा आगामी आउने एपिसोडमा गाउने कोसिस गर्न चाहन्छु।
हे चाहना छ सँगसँगै हिँड्नमा, सुख छैन दुःख नि दिन्नमा, एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ। सँगसँगै हिँड्नमा सुख छैन दुःख नि दिन्नमा, एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने।
ज्वाइँ छोरा झैँ भन्छन् सहन्छौ त ओइ भन्छन् होइ भन्छन्, एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ। छोरा झैँ भन्छन् सहन्छौ त ओइ भन्छन् होइ भन्छन्, एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ।
हे पश्चिमेली कम छैन कोही भन्दा, हजुर भन्छु हस् भन्दा ओइ भन्दा, एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ। कम छैन कोही भन्दा, हजुर भन्छु हस् भन्दा ओइ भन्दा, एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ।
दुई दुई टुक्का बाँकी।
हे महल छैन छानो छ रातो पाल, 6 महिना चाहिँ बस्नु छै ससुराल, एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ। छानो छ रातो पाल बस्नु पर्छ 6 महिना ससुराल, एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ।
हे राख्दिनमा आँसुको ताल मुनि, दरबार सक्छु भए नि पाल मुनि, एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने नि हँसाउने तिम्रै हातमा छ। आँसुको ताल मुनि दरबार सोध्छु भए नि ताल मुनि, एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ।
हे परेको छ तिमी नै मन सारै, तिमी हाँस्दा उज्यालो संसारै, एउटा आत्मा छ, एउटा आत्मा छ, यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ। तिमी नै मन सारै, तिमी हाँस्दा उज्यालो संसारै,
जोडिँदा उसित को होला र म जति खुसी त, एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ। जोडिँदा उसित को होला र म जति खुसी त, एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ। एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ।
दोहोरी च्याम्पियनको यो फरक भागमा फेरि पनि स्वागत गर्दै अब भने हामीसँग एकजना मात्रै निर्णायक बाँकी हुनुहुन्छ आफ्नो कुरा राख्नको लागि।
र अब भने हामी लाग्दैछौँ निर्णायक रमेश विजीज्यूतर्फ। उहाँ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको वर्तमान अध्यक्ष पनि हुनुहुन्छ, गीतकार हुनुहुन्छ, सङ्गीतकार हुनुहुन्छ, दोहोरी गाउनुहुन्छ, त्यति मात्र होइन उहाँ फिल्मको कथा पनि लेख्नुहुन्छ होइन।
एकदमै।
यो एकदमै प्रतिभाशाली व्यक्तित्व हामीले पाएका छौँ दोहोरी च्याम्पियनको निर्णायकको रूपमा। रमेशजी, यहाँलाई धेरै धेरै नमस्कार छ। कहाँ हुनुहुन्छ यति बेला, कस्तो अवस्थामा हुनुहुन्छ? आशा छ राम्रोसँग एकदम चाहिँ सुरक्षित स्वस्थ हुनुहुन्छ भन्ने विश्वास हामीले लिएका छौँ र तपाईँलाई पनि हाम्रो आग्रह त्यही नै छ कि तपाईँको अनुभव यो दोहोरी च्याम्पियनसँग तपाईँ जोडिएपछिको तपाईँका केही अनुभवहरू हामी सुन्न चाहन्छौँ।
यति बेला हामी कोरोनाको चपेटामा परेका छौँ, अर्थात् भनौँ विश्व नै कोरोनाको महामारीमा गुज्रिरहेको अवस्थामा हामीले निरन्तर रूपमा दोहोरी च्याम्पियनलाई यहाँहरू सामु प्रस्तुत गर्न सकिरहेका छैनौँ, त्यसका लागि क्षमा चाहन्छौँ। यति बेला हामीले दोहोरी यहाँहरू सामु प्रस्तुत गराउन नसके पनि, दोहोरी केही समयलाई रोकिएकै भए पनि हामीले यहाँहरूसँग यो कार्यक्रमलाई निरन्तरता दिनका लागि र यहाँहरूसँग भलाकुसारी गर्नका लागि विभिन्न माध्यमबाट यहाँहरू सामु उपस्थित हुने गरेका छौँ। म पनि आफ्नै घरमा सुरक्षित रूपमा बसेको छु र सबै हाम्रो दोहोरी च्याम्पियनका सबै सहकर्मी साथीहरूलाई, निर्णायक मण्डलका आदरणीय निर्णायकज्यूहरूलाई, कार्यक्रम प्रस्तोता बद्री पङ्गेनी, प्रीति आलेज्यूलाई र प्रतियोगी सबै प्रिय भाइ बहिनीहरूलाई अत्यन्तै धेरै मिस गरेको छु, सम्झिरहेको छु र सबैलाई कोरोना मुक्त रहनका लागि र सुस्वास्थ्य रहनका लागि हार्दिक प्रार्थना पनि गर्दछु र सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि मेरो शुभेच्छा छ, यहाँहरूलाई कोरोनाले सङ्क्रमित नबनाओस् र यहाँहरूको जीवन सुस्वास्थ्य र सुखमय बनिरहोस्। दोहोरी च्याम्पियन वास्तवमै टेलिभिजनको पर्दामा आजभन्दा अगाडि यति ठुलो भव्य कार्यक्रमको आयोजना भएको थिएन। हरेक दृष्टिकोणबाट मात्रै पुरस्कार राशिका हिसाबले होइन, सहभागितादेखि यसको तारतम्य, यसको व्यवस्थापन हरेक किसिमले यो अत्यन्तै व्यवस्थित तरिकाले सुरुवात भएको छ। तत्समय तत् अवस्थामा दोहोरीका शब्द छनौट, सुरताल, लय, वेशभूषा, प्रस्तुति, हावभाव, त्यसपछि उसको शब्द संयोजन अनि व्याकरण हिसाबले कति शुद्धता छ, त्यसपछि उसले कतिको ओजनदार शब्दहरू चयन गरेको छ, यी सबै कुराहरूलाई केलाउँदाखेरि उति नै खेर प्रतियोगिता सकिने बित्तिकै निर्णयले नम्बर प्रस्तुत गर्नुपर्ने यावत कारणले गर्दा तपाईँहरूले जस्तो टेलिभिजनमा सम्पूर्ण हेरेर सोचेर मनन गरेर पछि निर्णय निकाल्ने समय हुँदैन। तत्कालै तत्समयमा निर्णय गर्नुपर्ने हुनाले कहिलेकाहीँ तपाईँहरूका धेरै आँखाहरूले देखेका र हाम्रा नजरहरूले देखेका निर्णयहरूमा फरक पर्दिन पनि सक्छ। मैले पढ्दै पढ्दैन भनेको भन्न सक्दिनँ, किनभने निर्णायकहरू पनि भगवान्का कुनै अंश होइनन्, उनीहरूले पनि आफ्नो ब्रह्मज्ञानले विवेकले देखेको काम नै गर्ने हो। तर म यति अत्यन्तै ढुक्क भएर के भन्न सक्छु भने निर्णायक मण्डलले सरस्वतीको कसम खाएर बसेका छन्, त्यहाँ कोही आफ्नो कोही पराई हुँदैन। हुन त हामीले स्कुले जीवनदेखि पढ्दा पनि कपुरी क भित्रपट्टि ख गाई गोडे ग पढ्दै जाँदा राम्रो म भनेर पढ्यौँ, तसर्थ हामीलाई राम्रो मनै लाग्छ, राम्रो अरू लाग्दैन। त्यसैले प्रतियोगिताहरूमा प्रतियोगीहरूमा पनि मैले गरेकै राम्रो हो भन्ने किन लाग्छ भने उसले आफूले सकेको सबैभन्दा राम्रो नै गर्ने हो। तर त्योभन्दा राम्रो गर्ने अरू पनि प्रतिद्वन्द्वी हुन्छ, अरू प्रतियोगीमा पनि त्यो खुबी हुन्छ भन्ने कुरालाई अनुसरण गर्नु एउटा भोलिको भविष्य बोकेको एउटा कलाकारको धर्म पनि हो र कर्तव्य पनि हो। तसर्थ कतिपय निर्णयहरू यहाँहरूलाई चित्त नबुझेका कुराहरूमा हामीले त्यसलाई फेरि घोत्लिएर हेरेका पनि छौँ, सोचेका पनि छौँ, तर वास्तविक रूपमा हाम्रो आत्माले आजसम्म गरेका निर्णयहरूमा यहाँनिर गलत नै भयो भन्ने छैन, तर 19-20 का निर्णयहरूमा दर्शक श्रोताहरूको कोही कुनै पक्ष कुनै विपक्षका रूपमा गरिएका कुराकानीहरू हामीलाई अवगत छ। हामीले त्यसलाई अत्यन्तै ध्यान दिएका छौँ। तपाईँहरूले दिएको सुझाव, तपाईँहरूले उठाउनु भएको औँला र तपाईँहरूले गरेको खबरदारीलाई दोहोरी च्याम्पियनले कार्यक्रम सञ्चालनदेखि निर्णायक पक्षदेखि व्यवस्थापनदेखि हरेक दृष्टिकोणबाट हामीले मनन गर्दै सुधार गर्दै आएका छौँ र भोलिको दिनमा पनि त्यही गर्छौँ। त्यो सँगै यहाँहरूसँग रमाउँदै जस्तो सुकै परिस्थितिमा पनि गीत सङ्गीत, नेपाली लोकगीत सङ्गीत दोहोरीलाई माया गर्दै हामी अगाडि बढ्ने प्रण गरेका छौँ। यति बेला मेरा सहकर्मी निर्णायक मण्डलका आदरणीय दाई दिदीहरू, साथीहरू, कार्यक्रम सञ्चालकज्यूहरू र दोहोरी च्याम्पियन सबै टिम नै केवल यहाँहरूका मनोरञ्जनका लागि, यहाँहरूलाई खुसी दिनका लागि हामी उपस्थित भएका छौँ र अत्यन्तै प्रतिभावान कलाकारहरू अपेक्षा गरे भन्दा अत्यन्तै राम्रो रूपमा अब प्रस्तुत हुँदै हुनुहुन्छ। अझै उहाँहरू खारिएर अगाडि बढ्दै हुनुहुन्छ। त्यसको पनि प्रतीक्षा, ती प्रतियोगिताको पनि प्रतीक्षा गर्दै र आफ्ना मनमा लागेका कुराहरूलाई पनि हामीलाई सुझाव सल्लाहहरू प्रस्तुत गर्दै दोहोरी च्याम्पियनलाई अत्यन्तै माया गरिदिनु हुनेछ भन्ने अपेक्षा गरेको छु।
धेरै धन्यवाद छ रमेश बिजीज्यूलाई आफ्नो भनाइको लागि र आशा छ दर्शकहरूसँग अझै नजिकिने यो मौका चाहिँ मिलेको छ यस कार्यक्रमबाट। हाम्रो निर्णायकज्यूहरूको भनाइ र दर्शकहरूको सोचाइमा अझै नजिकता चाहिँ पक्कै पनि आएको छ। कस्तो लाग्छ?
हजुर, हो, एकदम एकदम एकदमै। अब आज चाहिँ दर्शकहरूको चित्त अलिकति बुझे पनि होला, हाम्रो निर्णायकज्यूहरूले केही कुराहरू प्रश्न पनि पार्नु भएको छ।
एकदमै
ठिकै छ, दर्शकहरूको माया नै हाम्रो चाहिँ यो सफलताको मुख्य आधार हो। यहाँहरूले हामीलाई सुझाव सल्लाह दिनुहोस्, यहाँहरूको प्रतिक्रियालाई हामीले सुनिरहेका छौँ, हेरिरहेका छौँ, सामाजिक सञ्जाल मार्फत, विभिन्न अरू कुराहरू मार्फत पनि हामीले तपाईँहरूको प्रतिक्रियाहरूलाई चाहिँ मनन गरिरहेका छौँ। अब यही आधारमा हामी अगाडि बढिरहेका छौँ। दोहोरी च्याम्पियन तपाईँहरूको, तपाईँहरूले माया गर्नुपर्छ। ओके प्रीति, अब भने हामी
ठ्याक्कै दोहोरी च्याम्पियनभित्रकै कलाकारहरूको कुरा गर्नुपर्दा र कार्यक्रमको कुरा गर्नुपर्दा अहिलेसम्म चाहिँ अब हामीसँग अझै केही टिमहरू बाँकी छ, यो दोस्रो चरणको दोहोरी भिड्नको लागि बाँकी छ र जुन कार्यक्रमको नियमअनुसार, कार्यक्रमले तोकेको नियमअनुसार हारेर जानुभएको कलाकारहरू मध्येबाट पनि चारवटा उत्कृष्ट टिम अझै आउने कुरा छ होइन त?
हजुर हजुर हाम्रो हजुर हजुर
त्यो मध्येमा चाहिँ मलाई पनि एकदमै उत्सुकता लागिरहेछ दाइ, कुन चाहिँ टिम आउनुहुन्छ होला?
उत्सुक। अब त्यो यस्तो छ, अब त्यो कुन टिमलाई ल्याउने भन्ने त सम्पूर्ण अधिकार निर्णायकज्यूहरूमै छ। अब उहाँहरूले पक्कै पनि मूल्याङ्कन गर्नुभएको होला होइन, उहाँहरूकै हातमा छ।
एकदमै एकदमै एकदमै
अब उहाँहरूले जुन टिमलाई ल्याउनुहुन्छ दोहोरी च्याम्पियन परिवार
र यसरी लिनु पर्यो। अब हामीले अहिले सरासर भनिहाल्नुपर्ने स्थिति छैन, किनकि अझै बाँकी हुनुहुन्छ, हाम्रो त भिड्ने कलाकार नै बाँकी हुनुहुन्छ।
हो, अझै 4 टिमको खेल बाँकी छ भनेको
अब त्यो चार टिम मध्येबाट पनि आउन सक्नुहुन्छ, त्यही भएर पनि
आउन सक्नुहुन्छ। र बाँकी अहिले यो जतिले दोहोरी च्याम्पियनमा भाग लिनुभयो र बाहिरिनुभयो, उहाँहरू पनि असाध्यै राम्रो राम्रो टिमहरू बाहिरिनु भएको छ र उहाँहरूमध्येबाट पनि आउन सक्नुहुन्छ। त्यसैले म दोहोरी च्याम्पियनबाट अहिले नै सबै कलाकारहरू टिमहरू बाहिरिसकेको कुरालाई चाहिँ म स्वीकार्दिनँ होइन। उहाँहरू आउने बाटो अझै पनि खुल्ला छ, ढोका अझै पनि खुल्ला छ, त्यसैले नआत्तिनुहोस्।
एकदमै एकदमै।
दर्शकलाई पनि त्यही आग्रह गर्न चाहन्छु, पक्कै पनि जजहरूले, हाम्रो निर्णायकजीहरूले राम्रो टिमलाई चाहिँ मूल्याङ्कन गर्नुहुनेछ भन्ने विश्वाससहित एकपटक प्रीति
र कसलाई के थाहा, त्यही वाइल्ड कार्डबाट आउनु भएको कलाकारले पो दोहोरी च्याम्पियनको खिताब जित्ने पो हो कि दाइ, भन्नै सकिँदैन।
हो कि त्यो भन्न सकिँदैन, भन्न सकिँदैन। प्रीति, हाम्रो रमाइलो त छँदैछ होइन, हाम्रो कुराकानी सँगसँगै केही विगतका हाम्रा चाहिँ गीतहरू, सङ्गीतहरू, रमाइला कुराहरू हामीले दर्शक समक्ष हामीले बाँडिराखेका छौँ। र अब भने एउटा रमाइलो सेगमेन्टको पालो भएको छ, दर्शक दोहोरी।
दर्शक दोहोरी।
हजुर, यो पालिको एपिसोडमा पनि तपाईहरूको यति धेरै सहभागिताले हामीलाई अझ बढी हौसियाएको छ। हामीले घर बसी बसी तपाईहरूलाई प्रश्न गर्यौं, तपाईहरूले घर बसी बसी हामीलाई जवाफ दिनुभयो। यसका लागि हृदयदेखि नै आभार व्यक्त गर्दछौँ। यस पालिको दर्शक दोहोरीका विजेता हुनुहुन्छ महिलातर्फ सिर्जना अम्गाई भरतपुर र पुरुषतर्फ चक्र बीसी बेङ्गलुरु भारत।
आज भोलि जताततै कोरोनाको डर छ, आज भोलि जताततै कोरोनाको डर छ, यो रोगबाट बच्नलाई के के गर्नु पर्छ, माझी दाई पोखरा फेवा तालको, लाउ माया साँच्चैको नलाउ भो ख्याल ख्यालको।
बाहिर होइन घरमै हामी सुरक्षित बस्ने, बाहिर होइन घरमै हामी सुरक्षित बस्ने, जानै परे मास्क लगाई सेनिटाइजर घस्ने, माझी दाई पोखरा फेवा तालको, लाउ माया साँच्चैको नलाउ भो ख्याल ख्यालैको।
अझै केही दिन यो शास्ति सहनु, यो शास्ति सहनु, घरमै बस्नु सुरक्षित रहनु, माया दिएकै हो। तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो।
सुरक्षित छौँ डर नि पीर छ, डर नि पीर छ। ज्यान परदेशमा तन मन गाउँतिर छ, माया दिएकै हो। तिमलाई धोका दिनु र म मर्नु एकै एकै हो।
सिर्जना र चक्रलाई हार्दिक बधाई छ। तपाईहरूले जित्नु भएको छ एउटा एउटा विशेष गिफ्ट ह्याम्पर र दोहोरी च्याम्पियनको फाइनल हेर्ने निम्तो। र यस पटकको दोहोरीका लागि बद्री पङ्गेनीले गाउनुभएको प्रश्नको जवाफ महिला दर्शकले दिनुपर्ने छ भने प्रीति आलेले गाउनुभएको प्रश्नको जवाफ पुरुष दर्शकले दिनुपर्नेछ।
हे दुखी जीवन रोएर जाने हो, रोएर जाने हो, के हो माया आगो कि पानी हो, छ फुल बनाइमा। निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा, निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा।
निर्णायकले निर्णय लिन्छन् हामीले अन्दाज लाउने, निर्णायकले निर्णय लिन्छन् हामीले अन्दाज लाउने, हार्ने मध्ये को को होला फेरि मौका पाउने, ढाट्या भमरी जाम। कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन।
तपाईले आफ्नो जवाफ यही बुधबार रातिसम्म दोहोरी च्याम्पियनको फेसबुक पेज वा फोन नम्बर 9804680651 9804680651 मा वाट्सएप वा भाइबर मार्फत आफ्नो भिडियो पठाउन सक्नुहुनेछ।
र दर्शकवृन्द, अब हामीले आशा राखौँ यो कोभिडको यो अन्यलता अब हट्नेछ, यो चाहिँ महामारी अब हट्नेछ र केही समयपछि हामी स्टुडियोमै गएर, हाम्रो त्यो सेटमै गएर हामी कार्यक्रम लिएर नयाँ नयाँ दोहोरीहरू लिएर तपाईँहरू समक्ष आउन पाउनेछौँ। यही कामनासहित आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। अर्को हप्ता फेरि भेट्ने बाचा गर्दै
र अर्को हप्ता चाहिँ दाइ फेरि छुट्नु भएको कलाकारहरू जो जति हुनुहुन्छ उहाँको कुरा पनि हामी पछि पनि ल्याउनेछौँ भन्दै आजको लागि हामी बिदा चाहन्छौँ।
हजुर हजुर, नमस्ते, शुभरात्रि।
नमस्कार, शुभरात्रि।
Dohori champion, co-produced by Key Entertainment, life insurance partner Reliance Life Insurance, खुलेर जिउँ। Sponsored by Rajhans Soya Health refined soya oil, Yati carpet, हाम्रो संस्कृति, डिस होम, खुसीको कनेक्सन।
हर्पल ब्रान्डको नयाँ प्रस्तुति शुभ मालिका जिरा मसिनो चामल। Hospital partner Nepal Medicity for a healthy and prosperous nation. Radio partner Himalaya FM network. Digital partner Key Digital. Marketed by Key Advertising.